दर्शकबिन धेरै धेरै स्वागत छ। म सञ्जीव राई उपस्थित भइसकेको छु। तपाईँ यति बेला मदानी खबर पेज र युट्युब च्यानलबाट प्रत्यक्ष हामीलाई निहालिराख्नु भएको छ। आउनुहोस् आजको खबर सुरुवात गरौँ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा नोमिनेसनको दोस्रो दिन, उम्मेदवारी दर्ताको दिन नेपाली काङ्ग्रेस खोटाङमा भने लफडा परेको छ। दिक्तेलका सबै वडा कमिटी, नगर कमिटी र जिल्ला कमिटीले जिल्ला उपसभापति तीर्थराज भट्टराईलाई सिफारिस गरेको भए पनि महाधिवेशन प्रतिनिधि धर्मराज पोखरेललाई मेयरको उम्मेद्वार बनाएपछि कार्यकर्ता आन्दोलित भएका छन्। दिक्तेल रूपाकोट मजागढी नगरपालिकामा नगर प्रमुखको उम्मेद्वार बनाउने निर्णय गलत भएको भन्दै सोमबार बिहान नेपाली काङ्ग्रेसका कार्यकर्ता आन्दोलित भएका हुन्। बाँकी यो भिडियो हेर्नुहोस्। यहाँ आउन भवन राम लफडा पर यहाँ आउन काङ्ग्रेसको
यिनीहरूले भोट यिनीहरूले गरेर पठाएको हो कि
होइन,
एउटै हो।
खास दाइ के हो यो?
चुनाव आउँदै थियो, वैशाख 30 गते भनेर थाहा थियो सबैलाई। श्रम र पसिना ढिलो गरियो, किन सही टाइममा टिकट वितरण गर्न सकिएन? कहाँ भन्नु त त्यसलाई किन उठाइँदैन?
काङ्ग्रेस पार्टीले आज कसरी सुभाष पोखरेल चाहियो, सुभाष पोखरेल चाहियो।
यो त हाम्रो उनीहरू जान्छन् स्वतन्त्र
विधान बढ्नुको कारण एउटै मात्र छ। मलाई जहाँसम्म थाहा छ, हाम्रो शीर्षस्थ नेताहरू जसले अहिले टिकट पाएको मान्छे छ, त्यो मान्छे घरमा बसेर 5 दिनदेखि होमवर्क गरेर हाम्रो निर्णय सायद उहाँहरूले उल्टाएर लेखेर पठाइराख्नु भएको हामीले जानकारी पाएका छौँ। र अर्को चाहिँ तपाईँको पैसाको खेल पनि अत्याधिक छ। हाम्रो एउटा विरोध त्यो हो अर्को उम्मेदवारको विषयमा। अर्को विरोध हाम्रो के हो भने नगर कार्य समिति जम्मा 91 जनाको हो, 66 जना नगर कार्य समितिको साथीहरूले अत्याधिक बहुमतले गरेको उम्मेदवारलाई चाहिँ बाइपास गरेर विधानभन्दा माथि टेकेर यो प्रदेश सङ्घ के केले चाहिँ निर्णय गरेको हुनाले हाम्रो मनोनयन दर्ता कसैको हुँदैन। आज सबै हात हतियार मसँग छ, प्रदेश सङ्घकोदेखि सबै हाम्रो पार्टीको अरू हामी दिन्छौँ। दिक्तेल नगरपालिकाको हकमा सबै निर्विरोध हुन्छ अरू पार्टी।
अब यहाँहरूको माग त त्यो रह्यो होइन, यदि उहाँहरूले त्यो यहाँहरूको मागको शर्त पुरा नगरेको खण्डमा के हुन्छ त?
हामी हाम्रो माग पार्टी अफिस र होटलमा होइन, अब सार्वजनिक स्थलमा बसेर गर्नुपर्छ, हाम्रो रोबरमा गर्नुपर्छ, नगर कार्य समितिको सबै साथीहरूको रोबरमा गर्नुपर्छ। त्यसपछि मात्र हामी उहाँहरूको माग अथवा हाम्रो मागलाई सम्बोधन गर्छौँ।
जस्तो यो जिरो our छ होइन, निर्वाचन मनोनयनको कुरा सबै ठाउँको छुट्ला नि त, के छ यसमा?
छुट त केही हुँदैन, हामी हाम्रो नगरको बाहेक अरू दिन्छौँ। हामी मसँग छ सबै हात हतियार, म नगरको सभापति हो, हाम्रो नगरको मात्र कुरा हो।
नगरको बाहेक चाहिँ
साथीहरूले मान्नुभयो भने यहाँ सबै साथीहरू जिल्लाभरिको हुनुहुन्छ, अन्य साथीहरूले पनि मान्नु भएन भने सबै जिल्लाको मनोनयन आज हुँदैन, सबै मनोनयन हुँदैन। मसँग छ माइनर सबै।
यो नगरको मात्रै, अन्यको त अब ठिकै छ भन्ने आएको छ होइन, के अन्त पनि समस्या छ कि खास यो विवाद आयो? अब नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले के गर्छ दाइ?
धन्यवाद भाइ। खासमा यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा दिक्तेल रूपवाकोट मज्जगढी नगरपालिका दिक्तेलले तीर्थराज भट्टराईको नाम स्पष्ट रूपमा बहुमतको आधारमा निर्णय गरेर एकल रूपमा प्रदेश कार्य समितिमा पठाएको थियो र त्यो निर्णय चाहिँ वास्तवमा अहिले त्यो जनताको पक्षमा थियो, नेपाली काङ्ग्रेसको पक्षमा थियो, त्यो यो गठबन्धनको पक्षमा थियो। तर अहिले चाहिँ जुन प्रदेश कार्य समितिले यहाँ नगर कार्य समितिको निर्णयलाई उल्टाएर जुन किसिमको एउटा जुन नेपाली काङ्ग्रेसको महाजन प्रतिनिधि धर्मराज राईको नाममा पोखरेलको नाममा ल्याएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ दिक्तेल नगरवासीहरू उल्टिरहेको अवस्था छ।
पोखरेलको नाममा
वास्तवमा यो कुरालाई अहिले सच्याएन भने जुन तल्लो तहको निर्णय जुन छ दिक्तेल रूपवाकोट मज्जगढी नगरपालिकाको कार्य समितिको निर्णय, त्यसलाई चाहिँ उल्टाएन भने यो अहिलेको आक्रोश र यो जनताको पक्षमा, काङ्ग्रेसको पक्षमा, गठबन्धनको पक्षमा हुने छैन। र नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय विष्णु कुमार राईले त्यो निर्णय यदि भएको छ भने तुरुन्त सच्याउन हुनको लागि निर्देशन जारी सक्नुभएको छ, त्यो निर्देशन सचिन्छ।
त्यो सचिन्छ भन्न चाहिँ अब यो लफडाले गर्दा कतिपय पालिकाको टुङ्गो भइसकेको छैन भन्ने कुरामा चाहिँ के भएको छ दाइ अन्य पालिकाको?
अब अहिले हिजोदेखिको हामी बस्दाखेरि धेरै समय त हामी गठबन्धनको मिटिङमै टाइम वेस्ट गऱ्यौँ र त्यो एक किसिमको गठबन्धनको निर्णय भइसकेको अवस्था छ। र अहिले चाहिँ अब जुन 10वटा गाउँपालिकाहरू खोटाङ जिल्लामा छ, त्यो 7वटा गाउँपालिका हाम्रो निर्णय भइसकेको अवस्था छ र 3टा दिप्रुङ चुइचुमा गाउँपालिका र केपिलास गाउँपालिका र रावाबेसी गाउँपालिकाको चाहिँ निर्णय हुन बाँकी छ। त्यो पनि अब यो निर्णय सचिवको खण्डमा तुरुन्तै बसेर हामी त्यो निर्णय सच्याउने प्रयत्न गर्छौँ।
एक ढङ्गले अब पार्टी सभापतिले निर्देशन गरिरहँदाखेरि यहाँ आक्रोशित भिड लागिरहेको छ, मनोनयन दर्ताको टाइम पनि अब शून्य समयमा छ होइन। अब मनोनयन दर्ताको विषयलाई यो कुराले ठुलो इफेक्ट गर्ने भयो, यसमा पहल कदमी अब के हुनेछ पार्टीको तर्फबाट?
होइन, त्यो अब यो त जिल्लाभरि अब दूर खोटाङ जिल्लामा वास्तवमा अब यो यही दिक्तेलबाट अहिले भर्खरै नेपाली काङ्ग्रेसको उपसभापति तीर्थराज भट्टराईले अहिले बिहान प्रदेश कार्य समितिको जुन पार्टीले गर्ने चिठी छ त्यो आइसकेको अवस्था छ र यो खोटाङ जिल्लाको बाह्रपोखरी गाउँ गापादेखि लिएर ऐश्वर्य गापासम्म पुगाउनु पर्ने अवस्था छ। वास्तवमा यो निर्णयले वास्तवमा यो प्रभावित भएको अवस्था छ र त्यही पनि हामी यो कुरालाई पनि एकदम महत्त्वपूर्ण रूपमा हामीले लिइरहेको अवस्था छ र यसलाई चाहिँ छिटै हामी सच्यालाई आफआफ्नो 10वटा गाउँपालिकामा पुगाउने प्रयत्न गरिरहेको अवस्था।
अब विधानत चाहिँ नेपाली काङ्ग्रेसको विधानत चाहिँ अहिले गरेको अवैधानिक छ या नगर कमिटीले गरेको अवैधानिक थियो दाइ?
यो वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसको अहिले संशोधित विधानमा के व्यवस्था छ भने ओडाको निर्णय ओडाले, पालिकाको निर्णय पालिका र जिल्ला पालिकाको निर्णय जिल्लाले गर्ने व्यवस्था छ र नगरपालिकाको हकमा चाहिँ जिल्लाको सिफारिसमा प्रदेशले निर्णय गर्ने जुन विधानमा व्यवस्था गरेको छ। अब यदि ओडाको चाहिँ ओडा अध्यक्षको लागि चाहिँ सर्वसम्मत रूपमा भयो भने ओडाले निर्णय गर्न सक्छ। यदि ओडाले सर्वसम्मत रूपमा निर्णय गर्न सकेन भने एक महिलासहित बढीमा दुईजना चाहिँ पालिकामा सिफारिस गर्दै गर्दै जिल्लामा आउने विधानमा व्यवस्था छ। त्यस्तै नगरपालिकाको पनि विधानमा के छ भन्दाखेरि विधान के छ भने यदि नगरपालिका कार्य समितिले सर्वसम्मत रूपमा बहुमत प्रक्रियाबाट पनि यदि एकजनाको मात्रै नाम सिफारिस गरेको खण्डमा त्यसलाई चाहिँ सर्वसम्मत रूपमा जिल्ला र प्रदेशले गर्नुपर्ने भन्ने विधानमा व्यवस्था छ।
भनेपछि आजको यो जुन राति टिकट ल्याउने काम भयो यो पूर्ण रूपमा अवैधानिक भन्न सकिन्छ।
यो चाहिँ वास्तवमा विधानलाई टेकेर हेर्ने हो भने पूर्ण रूपमा यो चाहिँ धेरै विधानलाई उल्लङ्घन गरेको देखिन्छ, विधान सम्मत छैन।
वास्तवमा आम जनमानसले चाहिँ तीर्थ भट्टराई उठ्नुपर्छ भन्ने माग थियो। मैले पनि करिब 35 वर्ष अगाडिदेखि नेपाली काङ्ग्रेसमा काम गरिरहेको छु। म काङ्ग्रेसको एउटा इमान्दार सिपाही हुँ र मैले यो करिब 6 महिना अगाडिदेखि नै सामान्य मनस्थिति बनाएको थिएँ अहिलेको यहाँ नगर प्रमुखमा उठ्नको लागि। अहिले चाहिँ षड्यन्त्रपूर्ण तरिकाले प्रदेशले चाहिँ अत्यन्तै गैर जिम्मेवार ढङ्गले जुन निर्णय गर्यो त्यसका विरुद्ध चाहिँ साथीहरूको एकदम अत्यन्तै धेरै गुनासो छ र अहिले चाहिँ अहिलेकै अवस्थामा मनोनयन गर्न जाने अवस्था पनि देखिँदैन।
यहाँ आफू उम्मेदवार हुनुहुन्छ होइन, यहाँलाई त कोअर्डिनेसन माथिबाट भइरहेको होला, के यो उल्टिन सम्भव छ अब?
होइन, यो अब उल्टिने जनताले चाहेपछि जनताले चाहेको कुरा जे पनि हुन्छ, नउल्टिने कुरा छैन र औपचारिकमा निर्णय गरेको प्रति पनि जिल्ला कार्य समितिमा आइसकेको छैन। राति 3:30 बजे निर्णय भयो, लिखित निर्णय भइसकेको छ, तर औपचारिक रूपमा यहाँ जानकारी आएको छैन। यो औपचारिक रूपमा सार्वजनिक पनि गरिएको छैन, त्यस कारणले यो सम्भावना छ।
माग चाहिँ तपाईँको हाम्रो यो नगर कार्य समितिले गरेको निर्णय र क्षेत्रीय कार्य समितिले गरेको निर्णय जुन तीर्थ भट्टराईलाई चाहिँ मेयरको नाम सर्वसम्मत सिफारिस भएको थियो, त्यही चाहिँ सिफारिस कार्यान्वयन हुनुपर्छ। र काङ्ग्रेसमा अत्यन्तै लोकप्रिय मान्छे र साधु सन्त नेताको रूपमा परिचित तीर्थ भट्टराई चाहिँ खोटाङ काङ्ग्रेसको सबैको मनमा बस्नुहुन्छ र जनताको पनि मनमा बस्ने भएको कारणले गर्दा उहाँलाई चाहिँ जुन निर्णय गरेको छ प्रदेश कमिटीले त्यसलाई सच्याउनुपर्छ र उहाँलाई नै चाहिँ तपाईँ सर्वसम्मत रूपमा हुनुपर्छ भन्ने कुराको माग हो हाम्रो।
के हो भने नेपाली काङ्ग्रेसले टोल वडाबाटै आएको कुराहरूलाई सर्वसम्मत गरेर पठाउने हो। त्यसो टोल वडाबाट आएको कुरा हामीहरूको नगर उसमा आइसक्यो होइन। अनि हामीले 15 नगरकै सबै मान्छेहरूलाई भेला बोलाएर के छ त जनताको भावना भनेर बुझ्ने प्रयास गऱ्यौँ। सबैजनाले हात उठाएर सर्वसम्मतको रूपमा फलानु मान्छे नै पठाउनुपर्छ भन्ने कुरा जनमानसबाट आएपछि हामीले नगरबाट त्यो निर्णय गरेर पठाएका हौँ। यो नगरको निर्णयलाई लत्याएको छ, यो सचिनुपर्छ। न स्थानीय स्तरका जनता नै हो मतदाता, मतदाताकै हिसाब किताबमा हामी बोलेका हौँ। हामीहरूले निर्णय पनि मतदाताकै अनुसारमा हामीले गरेका छौँ।
गढी नगरपालिकाभित्र 15वटा छन्। 15वटाले निर्णय गरेर प्रदेशमा पठाएको तीर्थ भट्टराईलाई सर्वसम्मत अहिले अन्य आकाङ्क्षीहरूले टिकट ल्याएकोमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका आक्रोशित छन्। त्यो कारणले प्रदेशको जुन अहिलेको निर्णय छ, धर्मराज पोखरेललाई नगरको मेयरको टिकट दिएको छ, त्यसलाई सच्याएर तीर्थ भट्टराईको नाम आएर मनोनयन दर्ता हुनुपर्छ भन्ने हाम्रो नगरको माग छ।
भनेको त्याग गरेको अनि पुरानो यहाँ पार्टीबाट नगर कमिटीले निर्णय सर्वसम्मत गरेको र पठाएको जुन व्यक्ति हुनुहुन्छ उहाँको नाममा टिकट आउँछ भन्ने हामी सबैको अपेक्षा थियो। तर यहाँ चाहिँ अर्कै खेल भएर चाहिँ विगत 2-3 वर्षदेखि अगाडि अर्को पार्टीबाट प्रवेश गर्नुभएको धर्मराज पोखरेलको नाममा टिकट प्रदेशले दियो भनेर त्यसैको विरोधमा चाहिँ यो हामी सबैको चाहिँ पुरानै मान्छेलाई जो नगरले निर्णय गरेको त्यसैलाई टिकट हुनुपर्छ भन्ने मागसहित यहाँ उपस्थित भएका हौँ।